राष्ट्रिय गौरवको आयोजना बर्दिबास मेडिकल कलेज निर्माण प्रक्रियाले गति लिन थालेको छ। कलेज निर्माणका लागि प्रस्तावित ठाउँमा अदालतको आदेश अनुसार वृक्षारोपण अघि बढाइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवको उपस्थितिमा बर्दिवास 5 टुटेश्वर नजिकै मराहा नदी उकास जग्गाको 12.2 हेक्टर जग्गामा विभिन्न जातका बिरुवा रोपिएका हुन्।
नेचरसँग प्रकृतिसँग सम्बन्धित छ भने यो बिरुवा पनि नेचर यो मानव जातिसँग बाहिर छैन। जहाँ बिरुवा हुन्छ त्यही के अरे हामी मानवको बसोबास हुन्छ। हामी त्यहाँबाट स्वच्छ शुद्ध हावा लिन्छौँ, सास लिन्छौँ। हाम्रो सास लिएको बिरुवा कार्बन डाइअक्साइड बिरुवाले आफ्नो खाना बनाउँछ, छोड्छ, त्यसबाट हामी कार्बन डाइअक्साइड के अरे अक्सिजन लिन्छौँ। बिरुवा पनि अपरिहार्य हो र मेडिकल कलेज पनि अपरिहार्य हो। यो दुवैलाई कसरी हामी व्यवस्थित गरेर अगाडि बढाउन सकिन्छ त्यसको लागि बिचको बाटो हामी निकालेको।
तिनटै तहको सरकारहरूले समन्वय र सहकार्य गरेर चाहिँ आफ्नो क्षेत्रमा परेका कामहरूलाई अगाडि बढाउने जुन छ त्यो संविधानले दिएको अधिकार अनुरूप हामी आज तीन तहको सरकारको चाहिँ योजनालाई हामी सफल पार्नको लागि यहाँ मध्य प्रदेश सरकार र स्थानीय सरकार लाएर चाहिँ वृक्षारोपण कार्यक्रम गर्दैछौँ। यसको उद्देश्य चाहिँ सङ्घीय सरकारको आयोजनालाई कसरी गौरवको आयोजनालाई कसरी सफल बनाउने, समयगत हिसाबले नीतिगत हिसाबले यसलाई समयमा चाहिँ पुरा गराउनको लागि हामी लाग्नुपर्ने, नत्र पनि अन्यथा चाहिँ हामी नलाग्दाखेरि चाहिँ यो चाहिँ अन्यलमा परिराख्ने, यो चाहिँ विगतमा जस्तै अहिलेसम्म निकास हुन नसकेको विषयलाई लिएर चाहिँ हामीले निकास दिनुपर्छ।
बर्दिवासमा मेडिकल कलेज बन्न लागिरहेको यो अवस्थामा हाम्रो लागि यो एउटा गौरवको विषयवस्तु पनि हो। यो गौरव भनेको समग्र मध्य प्रदेशकै गौरवको विषयवस्तु हो र मलाई जहाँसम्म लाग्छ बर्दिबास मेडिकल कलेज हामीले बर्दिवासमा स्थापना भइसकेपछि यसले चाहिँ स्वास्थ्यको क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित हुने यो निश्चित नै रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि बर्दिबास मेडिकल कलेजलाई हामीले चाँडोभन्दा चाँडो चाहिँ यसलाई सञ्चालनमा ल्याउने, यसको चाहिँ ठेक्काको प्रक्रिया अगाडि बढाउनु पर्ने हामीमा चुनौती चाहिँ अहिले हामी सबैसँग रहेको छ। यो गर्नको लागि तिनै तहको सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। बर्दिवास नगरपालिका र सम्पूर्ण नगरवासीहरू यो हामी सबैको हुटुटीको विषय छ। यसलाई हामीले कहिले सुरुवात गर्न सक्छौँ, कहिले सुरुवात गर्न सक्छौँ, यो सबैको चिन्ता र चासोको विषय पनि भएको छ।
कलेज निर्माणको प्रस्तावित जग्गामा काटिने रुखका कारण पर्यावरणमा पर्न सक्ने कुप्रभाव रोक्न बर्दिवास नगरपालिकाले 2 वर्ष पहिलेदेखि नै सघन वृक्षारोपण अभियान सञ्चालन गर्दै आएको छ। अटावे खोल्सीदेखि पूर्व र भप्सी खोलादेखि पश्चिमको सामुदायिक वन क्षेत्रको 1967 रुख कटान गर्नु पूर्व सो संख्याको 10 गुणा बढी रुख रोप्नु पर्ने आदेश सर्वोच्चले गरेको छ। यस अवधिमा नगर क्षेत्रमा 30,000 भन्दा बढी बिरुवा रोपिएका र ती हुर्कदै गरेका छन्। बर्दिबास मेडिकल कलेज निर्माणका लागि बर्दिवास नगरपालिका 4 माइस्थान सामुदायिक वनको 57 हेक्टर र गडन्ता बर्दिवास साझेदारी वनको 44 हेक्टर गरी 101 हेक्टर जग्गा छनौट भएको छ।